आजभन्दा 4 वर्ष अगाडि मैले मेरो डेली बाइबल जर्नल राइटिङ गर्दै थिएँ। त्यतिखेर परमेश्वरले मलाई विशेष एउटा कुरो सिकाउनु भयो। के भन्नुभयो भन्दाखेरि चाहिँ, मनु, मानिसहरूले यदि तँ क्रिस्चियन हो भने चाहिँ फेसबुक स्ट्याटसबाट, सिर्फ आइतबार चर्च गएकोबाट अथवा आफूले गाउने गानाहरूबाट जान्दछ भने that is something wrong भनेर भन्नुभयो। फेरि पनि मानिसहरूले चाहिँ सिर्फ हाम्रो फेसबुक पोस्टद्वारा मात्रै, हाम्रो चर्च गुवाईद्वारा मात्रै र हामीले क्रिस्चियनसँग गएको कारणले गर्दाखेरि मात्रै क्रिस्चियन हो भन्ने कुरो जान्दछ भने that is something wrong भनेर भन्नुभयो। किन भन्दाखेरि मेरो इच्छा यो छ, जब म बित्छु, जब म प्रभुमा सुत्छु, अर्को अन्डरस्ट्यान्डेबल भाषामा भन्ने हो भने जब म मर्छु, मानिसहरूले यो छोरी चाहिँ प्रभुमा कति धेरै विश्वास गर्ने छोरी हो भनेर जानेको होस्, मेरो विश्वासको कारणले गर्दाखेरि मानिसले मलाई याद गरेको होस् भन्ने कुरामा मैले लेख्दै थिएँ। त्यो चाहिँ मैले कमिटमेन्ट गर्दै थिएँ। अनि त्यो चाहिँ कसरी बन्न सक्छ अथवा म चाहिँ ख्रिस्टको निम्ति कसरी चाहिँ जिउन सक्छु भन्ने कुरा मैले अध्ययन गर्दै थिएँ। त्यतिखेरै परमेश्वरले मलाई हितोपदेश 4:23 वर्ष सिकाउनु भयो। उहाँले भन्नुभयो, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मोल हो भनेर भन्नुभयो। अब हृदय भन्ने बित्तिकै के भन्दाखेरि चाहिँ हाम्रो शरीरको एउटा अर्गन मात्रै होइन, यस्तो सेप लभ सेप भनेर हामी हृदयलाई लिने गर्छौँ, जुन चाहिँ हाम्रो हृदयभित्र, हाम्रो यो छातीभित्र छ। यो मानिसको हृदय भनेको चाहिँ एउटा अर्गन मात्र होइन। यो अर्गन मात्रै नभएर चाहिँ हृदय भनेको त के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मानिसहरूको चाहिँ इनर बिङ, इङ्ग्लिसमा भन्दाखेरि our heart is the inner being हो भनेर भन्छ, हाम्रो भित्री मनुष्यता हो भनेर भन्छ। अनि अर्को कमन भाषामा, बुझ्ने भाषामा भन्यो भने हाम्रो हृदय चाहिँ हाम्रो थट्स, इमोसन्स, will, desire पर्दछ। नेपाली भन्दाखेरि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो चाहना, हाम्रो इच्छा जस्तो कुराहरू रहने गर्दछ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ हृदयलाई सुरक्षित राख, किनभने जीवनको सारा मोल त्यही नै हो। हितोपदेश 27:19 मा यसरी लेखिएको छ, As a face is reflect in the water, so the heart reflects the real person भनेर भनेको छ। जसरी पानीमा हेर्दाखेरि हाम्रो फेस रिफ्लेक्ट हुन्छ, त्यसरी नै हाम्रो हृदय अनुसार अथवा हाम्रो हृदयमा जे छ त्यही हाम्रो व्यवहारिक रूपमा अथवा हामी रियल पर्सन चाहिँ हाम्रो हृदयले जनाउँछ भनेर भनिन्छ। ख्रिस्ट येशूले पनि आफ्नो चेलाहरूलाई सिकाउनु हुँदाखेरि हामीलाई थाहा छ, महान आज्ञा जुन दिनुभएको छ त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैसँग प्रेम गर भनेर भनिएको छ। म एउटा कुरामा विश्वास गर्छु, के भन्दाखेरि हाम्रो सबैको बोलावट चाहिँ, चाहे पास्टर्स, लिडर्स, हामी जो हौँ, हामी सबैको एउटा कमन बोलावट छ। त्यो चाहिँ के हो भन्दाखेरि ख्रिस्ट येशूले जसरी मानिसलाई र परमेश्वरलाई प्रेम गर्नुभयो र परमेश्वरमा आज्ञाकारी रहनुभयो, त्यसरी नै मानिसलाई र परमेश्वरलाई प्रेम गर्नु अनि परमेश्वरमा रहेर आज्ञाकारी हुनु चाहिँ हामी प्रत्येकको बोलावट हो। ख्रिस्ट येशू आफैले त्यो चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ संसारमा प्रुफ गर्नुभयो अनि उहाँले भन्नुहुन्छ, तिमीहरू कसरी गर्न सक्छौ परमेश्वरलाई तिमीहरूको सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा मनले प्रेम गर भनेर भन्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दा यो बिहान म तपाईँहरूलाई एकचोटि सोच्न बाध्य बनाउन चाहन्छु। तपाईँको जर्नल छ भने जर्नलमा लेख्नुहोस्, what controls your heart? तपाईँको हृदयलाई केले कन्ट्रोल गर्छ? अर्को शब्दमा भन्यो भने तपाईँको सोचाइलाई, तपाईँको इच्छालाई, तपाईँको चाहनालाई, तपाईँको डिजायरलाई, तपाईँको इमोसन्सलाई केले कन्ट्रोल गर्छ? त्यो एकचोटि तपाईँले रिफ्लेक्ट गर्नुहोस्। अनि हामीलाई थाहा छँदैछ, एउटा फेमस कथा हामीले पहिलो सामुएलको 16 अध्यायमा पढ्न सक्छौँ। परमेश्वरले चाहिँ बाहिरी कुरोलाई हेर्नुहुन्न, बाहिरी सुन्दरतालाई, कति सुन्दर, कति अग्लो, कति सिक्स प्याक्स, कति फ्यान फलोवर्स, कति सब्सक्राइबर्स, कति इन्स्टाग्राममा फलोवर्स, कति इन्स्टा च्याटमा फलोवर्स, कति टिकटकमा फलोवर्स, परमेश्वरले त्यो हेर्नुहुन्न। परमेश्वरले के हेर्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको हृदयभित्र के छ, भित्री विचारलाई, भित्री हृदयलाई हेर्नुहुन्छ भनेर भनेको छ। सो परमेश्वरलाई प्रेम।
प्रेम गरेको, परमेश्वरलाई भित्री हृदयबाट हामीले प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। मैले आइजायालाई आजभन्दा केही समय अगाडि पढ्दै थिएँ आइजायाको पुस्तकलाई। अनि त्यहाँदेखि फेरि त्यही आइजायाको पुस्तकको एउटा भर्स चाहिँ मेरो न्यु इयरमा एउटा रिमाइन्डर पनि आएको थियो। अनि त्यसलाई मैले मनन गर्ने विचार गरिरहेको थिएँ। अनि अहिले पनि झट्टै याद आयो। अनि त्यही भर्स चाहिँ फेरि मतीमा आएर पनि कोट गरिएको रहेछ। येशूले सिकाउँदै हुनुहुँदो रहेछ। अनि त्यो मेरो हृदयमा खेलिरहेको थियो। त्यहाँनिर के लेखेको छ भन्दाखेरि, यस जातिले मलाई ओठले मात्रै आदर गर्छ, तर उनीहरूको हृदय चाहिँ मबाट टाढा छ भनेर लेखिएको छ। अनि यसले मलाई सोच्न बाध्य बनायो। ओठले मात्रै, ओठले मात्रै आदर गर्छ, तर उनीहरूको हृदय चाहिँ धेरै टाढा छ भनेर भनिएको थियो। सो के भन्दाखेरि हामीले फेसबुकमा मात्रै हामीले स्ट्याटसहरू राख्न सक्छौँ, बाइबल भर्सहरू कोट गर्न सक्छौँ, तर हामीलाई त्यसको केही भ्याल्यु हुँदैन। कहिलेकाहीँ that means nothing to us. It doesn't take any minute to copy and paste or to share. परमेश्वरको गाना सुन्नु राम्रो हो, तर गाना त हामी हरेक अवस्थामा पनि सुन्छौँ। अनि फेरि हामीले चाहिँ के भन्दाखेरि चाहिँ चर्च जानु, चर्चमा कम्युनिटी छ, हामी कम्युनिटीको कारण पनि हामी चर्चमा जान सक्छौँ। तर के भन्दाखेरि चाहिँ where is your heart? Do you go to church because you love Jesus? Do you share the good news of Jesus in the Facebook because you love Jesus? त्यो कारणले गर्दाखेरि आजको बिहान I challenged you, what controls your heart? फेरि पनि तपाईँको हृदयलाई परमेश्वरले चाहनुहुन्छ। तपाईँको हृदयबाट परमेश्वरलाई प्रेम गरेको परमेश्वरले चाहनुहुन्छ। यो फेरि हामीलाई थाहा छ, यो प्रकाशको अध्यायमा लेखिएको छ, ख्रीष्ट येशूले भन्नुहुन्छ, म तिमीहरूको हृदयको ढोकालाई ढकढकाउँछु, यदि तिमीले मेरो आवाज सुन्यौ भने म तिमीहरूसँगै भोजन गर्छु भनेर भन्नुहुन्छ। मेरो हृदयलाई ढकढकाउँछु भनेर भन्नुहुन्छ। He wants our heart more than anything. हाम्रो कामहरू भन्दाखेरि पनि, हामीले यीशुको लागि गरेको कामहरू भन्दा पनि, यीशुको लागि गाएको भन्दाखेरि पनि God wants our heart. अनि फेरि अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि क्रिसमसको स्टोरी, ख्रीष्ट येशूले सबैभन्दा मैला ठाउँमा जन्मिन ठान्नुभयो, त्यो चाहिँ गाईको गोठ ढुँड थियो। थाहा छ, हाम्रो हृदय पनि सबैभन्दा मैला ठाउँ हो। कसैलाई मर्डर गर्नुभन्दा अगाडि हामी दिमागमै मर्डर गरी पठाउँछौँ, कसैलाई रेप गर्नुभन्दा अगाडि दिमागमै रेप गरी पठाउँदछौँ। यो हाम्रो माइन्ड चाहिँ के भन्दाखेरि ब्याटल फिल्ड भनेर भन्छ क्या, हाम्रो हृदय चाहिँ ब्याटल फिल्ड हो भनेर भन्छ। विभिन्न नराम्रो कुरो चाहिँ यहीँबाट उत्पन्न हुन्छ, यहीँदेखि सुरु हुन्छ। अनि यही ठाउँमा, यही घिनलाग्दो मैला ठाउँमा येशू जन्मिन चाहनुहुन्छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, रियली आफ्नो घोडामा आएर प्रार्थना गर्नुहोस्, what controls your heart? अनि त्यहाँदेखि फेरि प्रार्थनाद्वारा परमेश्वर कहाँ जानुहोस्। बाइबलमा लेखेको छ, परमेश्वरले नयाँ हृदय दिनुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो आत्मालाई पुनर्जीवित पार्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि this challenge to you, go to God. परमेश्वरमा नयाँ हृदय प्राप्त गर्न सक्नुहोस्। परमेश्वरले फेरि तपाईँलाई जागृत अनि रिभाइभड गर्न सक्नुभएको होस्। यति भन्दै अहिलेको निम्ति बिदा चाहन्छु। जय मसीह। जानुभन्दा अगाडि म रियली क्विक एउटा कुरा रिमाइन्ड गराउन चाहन्छु। के भन्दाखेरि चाहिँ मैले युट्युब च्यानलमा थियोलोजी 101 सिरिज ल्याउँदैछु। त्यो भएको कारणले गर्दाखेरि मिस नगर्नुहोस्। मेरो युट्युबमा गएर सब्सक्राइब गरेर युट्युब फ्यामिलीमा रहनुहोस् र मैले बनाएको भिडियोहरू मिस नगर्नुहोस्। यो थियोलोजी 101 भन्ने सिरिज चाहिँ I'm really, really excited. I hope it will be really, really helpful to you all. यो तपाईँको युथ ग्रुपमा सँगै हेर्नको निम्ति, बाल सेवाकाईमा प्रयोग गर्नको निम्ति एउटा रिसोर्सको रूपमा मैले ल्याउँदैछु। So stay tuned with me.